2062मा आएको क्वेसन। यसमा अहिलेसम्म हामीले पढेको क्वेसनलाई एउटा हामीले डिभिडेन्ड डिस्काउन्ट मोडलबाट पढ्यौँ, अर्को प्राइस अर्निङ एप्रोचबाट पढ्यौँ नि। एउटै क्वेसनलाई दुई तरिकाले नै गर्न भनेको छ। एकदम ध्यान दिने। के भन्यो? Assume that a company's earning per share, EPS कति दियो? अर्निङ पर इपिएस कति छ हेर्नुहोस् त, रुपिस 4। एउटा सेयरले कति कमायो? 4 रुपियाँ कमायो। And investor require rate of return कति हो? केएस इक्वल टु कति अरे? 16%। अब एमा हेर्नुहोस्, calculate the value of the stock under dividend discount model and price earning model. दुइटै मोडलबाट गर्नु भनेको के? कुन कुनबाट गर्नु भन्यो? एउटा डिभिडेन्ड डिस्काउन्ट मोडल, अर्को के अरे? Price earning model. If company distribute all its earnings and dividends. अब मैले तपाईँलाई कसरी सिकाउँछु भन्दा एमा एकदम ध्यान दिने, सजिलो छ। एमा यसले के भन्यो? एमा कम्पनीले 100% डिभिडेन्ड दिन्छ, जति कमायो त्यो सबै डिभिडेन्ड दिन्छ, रिटेन अर्निङ राख्दैन। कम्पनीले कति कमायो? 4 रुपियाँ। 4 रुपियाँ सबै के गर्छ त? डिभिडेन्ड दिन्छ। यसले भनेको बुझ्नुभयो? जति कमायो त्यो सबै डिभिडेन्ड दियो। के भन्यो एमा? दुइटै मोडलबाट गर्नु भन्यो। Calculate the value of the stock under dividend discount model and under price earning if the company distribute all earnings and dividend. जति कमायो त्यति नै डिभिडेन्ड दिने। डिभिडेन्ड डिस्काउन्ट मोडल। यतापट्टि के मोडल अरे? Earning, price earning model, price earning model. अब मैले दुई तरिकाले सिकाइदिन्छु, हेर्नुहोस् यहाँ। अब डिभिडेन्ड डिस्काउन्ट मोडलमा value of stock, value of P जिरोको फर्मुला। अब एमा ग्रोथ रेट छ र? छैन। ग्रोथ रेट दिएन भने D zero upon KS, D zero upon KS हो कि नै? त डी जिरो डी वान जे लेखे पनि भयो। भनेको जति कमायो सबै डिभिडेन्ड दिन्छ भन्नुको मतलब इपिएस जति हो डिभिडेन्ड पनि कति भयो? त्यति नै भयो। भनेपछि कति हुने भयो? 4 अपन 0.16 गर्दा कति आउने भयो? कति आयो? कति सजिलो छ बुझ्ने भने जति कमाउनु भयो सबै डिभिडेन्ड दिनुभयो। त्यही भएर इपिएस भन्नु र डी जिरो भन्नु यो क्वेसनमा के भयो? सेम भयो। अब यतापट्टि भ्यालु अफ स्टक पी जिरोको फर्मुला के अरे? पिई रेसियो इन्टु के अरे? इपिएस हो। PE ratio into EPS. EPS कति छ? अब इपिएस त 4 छ। वेयरमा पिई रेसियो कसरी निकाल्छौँ हामीले? अब भन्नुहोस्, जिरो ग्रोथ मोडल हो यो, ग्रोथ रेट छ र? छैन। जिरो ग्रोथ मोडलमा 100% डिभिडेन्ड दिँदा के हुन्छ भनेको 1 अपन केएस। 100% डिभिडेन्ड दिँदा पी रेसियो के हुन्छ? 1 अपन केएस। ल, 1 अपन केएस कति हो? 0.16 गर्दा कति आउँछ? 6.25। 6.25 इन्टु 4 गर्नुहोस् त कति आउँछ? 25 आउनुपर्छ। नै दुइटै मोडलबाट एन्सर के आउँदो रहेछ? सेम आउँछ। डिभिडेन्ड डिस्काउन्ट मोडलमा डी जिरो अपन केएस अनि P ratio price earning मोडलमा P ratio into EPS. P ratio निकाल्ने मेथड के हुन्छ? फरक हुन्छ। क्लियर? अब कतिमा जान्छौँ हामी? यति भ्याउनुहोस् त पहिला। ल हेर्नुहोस्, बीमा के भनेको छ? Calculate the value of the stock under both models if the company retain 50%. Retention ratio कति छ? 50% छ भने डिभिडेन्ड पे आउट रेसियो कति हुने भयो? 50% हुने भयो। रिटेन्सन रेसियो 60% भएको भए डिभिडेन्ड पे आउट रेसियो 40%। हामीलाई के चाहिन्छ? डिभिडेन्ड पे आउट रेसियो। अब भन्नुहोस्, यो जिरो ग्रोथ मोडलै हो। रिटेन्सन रेसियो कति दियो? 50% भन्नुको मतलब डिभिडेन्ड पे आउट रेसियो कति हुनुभयो? 1 minus retention ratio, 1 minus 0.50 गर्दा कति आयो? 0.50, 50% आयो। भन्नुको मतलब तपाईँले कति कमाउनु भएको छ? 4 रुपियाँ भने डी जिरो कति हुने भयो? 4को 50% भन्दा कति भयो? रुपिस 2। भनेको कम्पनीले जति कमायो त्यसको 50% आफैले राख्ने, रिटेन अर्निङ राख्ने, 50% के गर्ने? डिभिडेन्ड दिने है। यत्रो देखाउनु पर्छ, डाइरेक्ट गर्ने हुन्छ। अब यसको फर्मुला के अरे? डी जिरो अपन केएस नै हो, मेटाउँछु भनेर हो। यसको फर्मुला के हुने भयो? त्यही डी जिरो अपन के हो? केएस। डी जिरो कति आयो? 2 अपन केएस कति छ? 0.16, 12.5। क्लियर? अनि डिभिडेन्ड कति थियो? 4 रुपियाँ नै थियो 100% हुँदा। अहिले त्यसको 50% गर्दा 2 आयो, के छ र अप्ठ्यारो। तर त्यहाँ रिटेन्सन रेसियो दिएछ, अहिले पो 50-50 भएर हामीलाई रिटेन्सन रेसियो चाहिने होइन, हामीलाई चाहिने के हो? Dividend pay out ratio. यदि रिटेन्सन रेसियो 60 भएको भए डिभिडेन्ड पे आउट रेसियो कति हुन्थ्यो? 40 हुन्थ्यो। ल अब प्राइस अर्निङ एप्रोचमा मोडलमा त्यही यो फर्मुला। इपिएस कति छ अरे? 4 नै छ। हामीले वेयरमा के निकाल्न पर्यो? P ratio. अब सुन्नुहोस्, डिभिडेन्ड 100% हुँदा के थियो अरे? 1 अपन केएस। अब डिभिडेन्ड 100%भन्दा कम आयो भने डिभिडेन्ड पे आउट रेसियो अपन के हुन्छ? डिभिडेन्ड पे आउट रेसियो अपन के अरे? केएस। डिभिडेन्ड पे आउट रेसियो कति हो? 0.50 अपन केएस कति? 16। त्यही छ होइन फर्मुला, एकचोटि हेर्नुहोस् त। डिभिडेन्ड पे आउट रेसियो 0.5 कति आउने भयो यो गर्दा? 3.125, 3.125 इन्टु 4 गर्नुहोस् त, यही आउनुपर्छ एन्सर 12.5। हेर्नुहोस् त कस्तो मजाले प्रुफ भइरह, जुन मोडलबाट गरे पनि एन्सर के आउनु पर्यो? सेम आउनु पर्यो। यो बीको होइन, बीको। अब हामीले कतिको हेर्छौँ? सीको हेर्छौँ होइन र? मेट्दै है। अब सीमा के भनेको छ पढ्नुहोस्। सीमा के भन्यो? Calculate the value of stock under both models if the company retains 50% of earnings with 10% constant earning. अब रिटेन्सन रेसियो कति दिएको छ? यहीँ लेखिदिएँ है त, के भन्नु केही हुँदैन, दुइटैको एउटै हो। रिटेन्सन रेसियो कति दियो? 50% भनेको 0.50 भनेको डिभिडेन्ड पे आउट रेसियो चाहिन्छ हामीलाई, 1 minus retention ratio, 1 minus 0.50 गर्दा कति आयो? अनि ग्रोथ रेट जी कति दियो? G is equal to 10%। अब जिरो ग्रोथ मोडल, अहिले कुन मोडल अरे? Constant growth model. Constant growth मोडलको डिभिडेन्ड डिस्काउन्ट मोडलको फर्मुला के हो? D1 upon KS minus G or D0 1 plus G upon KS minus G, यही होइन र?
D1 direct दिएको छैन, अब D0 1 plus G upon KS minus G भनेको D0 कति? अब D0 कति हुने भयो? डिभिडेन्ड अर्निङ पर सेयर कति छ? 4 छ। 4को कति पर्सेन्ट डिभिडेन्ड? D0 कति हुने भयो? 4को कति पर्सेन्ट? 50%, 2। किन रिटेन्सन रेसियो त कमाएको छ 4 रुपियाँ, रिटेन्सन रेसियो 50% हो भने डिभिडेन्ड कति दिन पऱ्यो? 50% दिन पऱ्यो। भनेको 2 1 प्लस जी वानको 0.10 अपन केएस वानको 0.16 माइनस 0.10। ल यसको कति अरे? 67, 36.67 है। कमाएको कति? 4 रुपियाँ। डिभिडेन्ड पेआउट रेसियो कति छ? 50%। भनेपछि 4को 50% 2 रुपियाँ के भयो त? D0 भयो। अब PE ratio into EPS, price earning मोडलमा PE ratio गर्दै जानुहोस्। इपिएस त कति नै छ? 4 रुपियाँ नै छ। अब वेयरमा पिई रेसियो फर्मुला के छ जिरो ग्रोथ मोडलमा? Dividend payout ratio 1 plus G upon KS minus G. यो रुपीमा गर्छौँ, यो पर्सेन्टमा गर्छौँ कि त्यति फरक हो। ए यही त हो नि फर्मुला। यहाँ पनि यो पिई निकाल्ने, यहाँ D0 रुपिसमा छ भने यहाँ डिई पर्सेन्टेजमा छ। ल यो डिभिडेन्ड पेआउट रेसियो कति हो? डिभिडेन्ड पेआउट रेसियो कति हो? 50%। 50% 0.50, 1 प्लस जी भनेको 0.10, 0.16 माइनस 0.10। ल यहाँ कति आउँछ यो सल्भ गर्नुहोस्। यहाँ 2 रुपियाँ राख्यौँ, यहाँ 50% राख्यौँ, उही त हो कुरो। कति आयो P ratio?
9.1।
9.167, 9.167 into 4,
36.67.
36.67। आज हामीले के प्रमाणित गऱ्यौँ? दुइटै मोडलबाट सल्भ गर्दा एन्सर के आउँछ? सेम आउँछ। डिभिडेन्ड डिस्काउन्ट मोडलले रुपीबाट गर्छ भने पी मोडलले केबाट गर्छ? पर्सेन्टेजबाट गर्छ। कुरा उयो। यसरी हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ। ए डीमा के भन्यो? What difference if you find this calculation made above, यसको डिफरेन्स हुँदैन भने लेखिदिने। के अरे के भन्यो? What difference if you find in this calculation made above, के डिफरेन्स पायौँ र हामीले? किन भन्दा भ्यालुएसन त एउटै हुनुपर्छ, यसको डिफरेन्स हुँदैन भनेर लेखिदिने।